ब्लग चाहिँ तपाईँलाई सप्तरी कञ्चनपुरदेखि उदयपुरको उदयपुर गढीसम्म हुनेछ। हामी चाहिँ गाईघाट नेपालटार हुँदै उदयपुर गढी जानेछौँ। अहिले यहाँ लगभग 10 बज्न लागेको छ। अब यहाँदेखि म अनि अगाडि अब केशव भाइ चाहिँ आइरहेछ कञ्चनपुरमै, सो उसलाई लिँदै अब यहाँदेखि म र केशव भाइ चाहिँ अब जाने हो। हेलो, कहाँ हो? ल त्यहीँ बस। ल, हाम्रो केशव भाइ पनि आइपुगेछ, ठ्याक्कै नाम लिने बित्तिकै अब आइपुगेको छ। अब केशव भाइ लिँदै सुरुमा त्यसपछि अब बाइक वास गर्नुपर्छ। बाइक पनि एकदम फोहोर भइरहेछ, बाइक वास गर्नु, त्यसपछि पेट्रोल हाल्नुपर्छ। अनि त्यसपछि सरासरी हामी चाहिँ अब लागिन्छ नेपाल टारतिर। नेपाल टारमा पनि साथीहरू छन्, उनीहरूलाई पनि जस्तै अब मेरो साथी अब सुरज छ, त्यसपछि अर्को रोहन भाइ छ, उनीहरूलाई पनि अब लिँदै त्यसपछि हामी चाहिँ अब उदयपुर गढी जाने। सायद नेपाल टारदेखि त्यस्तै लगभग 7-8 किलोमिटर मात्र पर्छ होला उदयपुर गढी। अहिले चाहिँ म यहाँ बेरियर आइपुगेको छु। यो चाहिँ हाम्रो बेरियर भयो। यहाँ चाहिँ हाम्रो केशव भाइ चाहिँ यतै कतै पर्खिरहेछ। केशव भाइले लिँदै अगाडि होइन के ब्याग लिएको उयो हाल नि त। ल फाइनल हामी चाहिँ अहिले लगभग कति 15 मिनटको राइडपछि फतेहपुर आइपुगेको छौँ।
अँ अँ
यता हाम्रो ट्राफिक दाजुहरू यति बेला जानुहुँदैछ चेकिङमा। अलि पहिले आएको भए हामीलाई पक्रिन पनि सजिलो हुन्थ्यो होला। अब यहाँ चाहिँ हाम्रो केशव भाइले खाजा खाने कहाँ
ए
पाउँछ यहाँ?
ला बन्द रहेछ।
ल अगाडि हिँड नि त। हाम्रो केशव भाइ चाहिँ खाजा नखाइ घरदेखि खाजा केही नखाइ निस्केछ। सो अब केशव भाइ चाहिँ सुरुमा अब चटपटे खाने,
ला चटपटे अस्तिको ठाउँमा, अस्तिको ठाउँमा राम्रो हुन्छ होला नि नभए।
होइन नास्ता खाऊ, चटपटेले त केही हुँदैन कि। ल हामी चाहिँ फतेहपुर पनि काटिसकेको छौँ। यो चाहिँ सप्तरी जिल्ला हो, यता हेडवान भयो, यो हाम्रो त्रियुगा नदी भयो, त्रियुगा पुल। अनि अब
जिल्ला जोडिन्छ।
यो पुलले दुईवटा जिल्ला जोडिन्छ। हाम्रो उता उदयपुर भयो भने यता सप्तरी भयो। अब पुल काटेपछि हामी उदयपुरमा प्रवेश गर्छौँ र हामी आज उदयपुर गढी पनि जाँदैछौँ। हामी अब फतेहपुरदेखि त्यही 5 मिनटमा चाहिँ हामी यहाँ शनिबार आइपुगेको छौँ। कहाँ यहाँदेखि चाहिँ हो, थाहा छ त। शनिबार आइपुगेको छौँ।
त्यही भएर मात्र
सिधा गयो भने धरान। अब हामी चाहिँ यता फतेहपुर, हामी चाहिँ अब बेलटार जाने हो। यो बाटो हुँदै बेलटार गाईघाट हुँदै चाहिँ हामी अब नेपालटार हुँदै अनि उदयपुर गढी लागिन्छ।
बजार।
यहाँ बजार रहेछ आजको त। भिडियो बनाइदिउँ क्या हो, भिडियो बनाइदिउँ क्या हो यहाँको।
अच्छा,
हो शनिबार बजार के। ल हाम्रो शनिबार यही थियो। शनिबारदेखि चाहिँ हामी यता अब पश्चिमतिर लाग्नुपर्ने हुन्छ नेपालटार उदयपुर गढी जानलाई। यहाँ चाहिँ अलिअलि चाहिँ यहाँ अब ग्राभल छ थोरै, यो त्यसपछि फेरि अब राम्रै छ बाटो, पिच रोडै छ अगाडि चाहिँ। अब चाहिँ पिच बाटो आयो, अब पिचै पिच हो। अब यहाँदेखि अब सुरुमा चाहिँ हाम्रो बसा आउँछ। ठ्याक्कै म बसा पनि आइपुगेको छौँ। सर्टकट शनिबारदेखि धेरै नै 3-4 मिनट पनि लागेन हामीलाई बसा आउनलाई।
सर्टकट बाटो।
सर्टकट बाटो एकदम। यहाँ बसा अब यो ए नयाँ मूर्ति बनाएको छ है, स्ट्याचु।
नयाँ उ गरेको हो यो। सायद के के होला।
र ठ्याक्कै अब यो चाहिँ हाम्रो बसा भयो, बसा चोक भयो।
त्यो अर्कै हो।
यहाँ चाहिँ अब खाजा खानुपर्छ। हाम्रो केशव भाइ चाहिँ खाजा नखाइ निस्केछ। सो अब यहाँ चाहिँ अब एकछिन अब खाजा खाएर अब निस्किनुपर्छ। यतै खाउँ है कतै
त्यो साम्पाङ भन्छ।
साम्पाङमा जाने, अस्ति त्यहीँ खाएको
चाहिँ आउनु त।
के? म त केही नखाने। अह के नखाने, खाउँ तिमी।
किन? किन
अब म खाना खाएर निस्केको नि। ल जाउँ। ल अब हामीलाई खाजा खाएर, केशव भाइले खाजा खाएर अब हामी चाहिँ यहाँदेखि निस्केको। अब यो चाहिँ हाम्रो बसादेखि अब सिधा अब हामी गाईघाटमा एकछिन रोकिन्छ होला, नभए गाईघाट नरोके पनि सरासरी अब नेपालटारतिर। अब त गाईघाटमा के रोकिने है, सिधै अब नन स्टप हामी चाहिँ अब नेपालटारमा चाहिँ अब त्यहाँ रोकिन्छौँ।
अब सिधै स्टप।
गाईघाट अब जाँदा चाहिँ यो ठाउँ बिचमा पर्छ, झन्डाहरू लागेको ठाउँ चाहिँ एकदम राम्रो ठाउँ छ। यहाँ चाहिँ मान्छेहरू फोटो खिच्नलाई एकदम यहाँ आवत जावत गर्ने मान्छेहरू यहाँ फोटो खिच्नलाई चाहिँ एकदम यहाँ रोकेकै हुन्छ। एकदम राम्रो ठाउँ छ, रुखहरूमा सबै पेन्ट गरेको छ।
हामीले पनि यहाँ पहिले नै अब फोटोहरू खिचिसकेको छौँ। यो बाटो चाहिँ हामी अब लगभग आइरहेको हुन्छौँ। सो अहिले चाहिँ अब नरोकिकन सरासरी हामी जान्छौँ। यो चाहिँ अब यो काटेपछि बेलटार आउँछ। हाम्रो बेलटारको बोर्ड पनि लागेको छ। हामी अब यो जङ्गल काटेपछि यो बेलटार आइपुग्यो। हामी यता गयो भने बेलटार बजार निस्किन्छ भने हामी यता बजार त नजाउँ है, यतैदेखि हामी निस्किन्छौँ।
मजा
यता चाहिँ बेलटार बजार हो। अनि यो बाटो सरासरी अब गाईघाट निस्किन्छ। बेलटार बजार हुँदै पनि यहाँ अगाडि यो बाटो चाहिँ मिक्स त हुन्छ, तर अब उता त्यो बजार जाँदा हाम्रो 2-3 मिनट अब लस हुन्छ। सो अब हामी बजार चाहिँ ननिस्किकन नपसिकन सरासरी हामी जाने। अहिले चाहिँ हाम्रो यहाँ रातो माटो देखिन थाल्यो है।
रातो माटो यहाँ त केही छैन, उहाँ त नेपाल जाँदा उति छ नि रातो माटो।
यो रातो माटो होइन, यो त त्यही त भनेको अब देखिन थाल्यो अब रातो माटो चाहिँ थोरै थोरै। अब उता त रातै रातै माटो हो नि, उदयपुरतिर यस्तै त हो। ठ्याक्कै यो बाटो चाहिँ काठमाडौँ पनि निस्किन्छ, तपाईँहरूलाई भन्न बिर्सेछु। अहिलेको यो चाहिँ पूर्वदेखि सर्टकट अब बाटो यही निकालेको छ। के मदन राजमार्ग के भन्छ यसलाई, के कुन राजमार्ग भन्छ?
यो यो मदन हो र यो होला, खोइ त थाहा छैन, उताको चाहिँ मदन राजमार्ग हो।
मदन म के हो यता पनि त्यही होला, अब के होला होइन। यो सर्टकट बाटो चाहिँ अलि यो अब काठमाडौँ निस्किने बाटो के हो, सबै अब लगभग अहिलेको हाइसहरू गाडीहरू सबै यतै कुद्छ। यो चाहिँ हाम्रो के गाउँ हो बिर्सेँ यार, यहाँको पनि मैले भिडियो ए खोरा झोरा कि के भन्छ यसलाई,
यहाँको भिडियो हालिसक्नु भएको
ठ्याक्कै यो चाहिँ हाम्रो खोरा खैर झोरा के हो।
खै छोरा होला
यो यता त म सबै घुमिसकेको, सबै ठाउँको भिडियोहरू बनाइसकेको छु अलरेडी। के रहेछ, खैरा झोरा रहेछ, खैरा झोरा नै रहेछ। सप्तरी र उदयपुरको त मैले लगभग सबै घुमिसकेको छु। घुम्न त मैले पूर्वाञ्चल लगभग घुमिसकेको छु, अरू सप्तरी र उदयपुर त हरेक ठाउँ सबै पुगिसकेको। अब चाहिँ हाम्रो यहाँदेखि गाईघाट त्यस्तै कति अघि 16 किलोमिटर थियो भने अहिले चाहिँ अब यहाँदेखि 8 किलोमिटर मात्र बाँकी छ गाईघाट पुग्नलाई। के छ लान कति, लान 35, भिमान 105, काठमाडौँ 276। ठ्याक्कै हामी चाहिँ अब ल गाईघाट इन्ट्री गरिसकेको छौँ।
जुन जात्रीको आउने भयो क्या, जुन जात्रीको आउने भनेको थियो नि यहाँ क्या पोस्टर मात्र हालेको थियो।
ए अस्ति गाईघाट कन्सर्ट यही भएको, त्यो मेला लागेको मिनी महोत्सव, दुर्गेश थापाको त यहाँ दह्रो भएछ नि
पोस्टर हालेको थियो नि। यही बस्छ
है। ए यहीँ नजिकै पो भएको रहेछ। ल ठ्याक्कै हामी चाहिँ अब यहाँ गाईघाट इन्ट्री गरिसकेको छौँ। हाम्रो गाईघाट बजार साथीहरू यही हो, यस्तो छ गाईघाट बजार,
तल लागेको हाम्रो यहाँ बिबी चोक भयो।
यो बिपी चोक हो।
कटकटिया मन्दिर आयो
के यो चाहिँ हाम्रो गाईघाट बजार भयो, गाईचोक।
गाईचोक। आज बन्द र बजार बन्द हुन्छ है।
ए शनिबार चाहिँ बजार बन्द हुँदो रहेछ है। शनिबार चाहिँ यो लाहान जाने बाटो।
लान जाने बाटो नेपाल
हामी चाहिँ सरासरी अगाडि जान्छौँ सिधै अब राजाबास हुँदै।
अस्ति बसेको हामी गल्ली, यो गल्ली हो।
ए अस्ति त्यो मेला आएको बेला नि यता बसेको है। ल ठिक छ।
ए स्तूपा
अनि अगाडि चाहिँ यो चाहिँ हाम्रो गाईघाट बजार अब हेर्नुभयो यस्तै छ गाईघाट बजार। यता स्टुपाहरू छ, यता मन्दिर छ।
स्तूपा मन्दिर
अनि सिधा यो चाहिँ हाम्रो आँखा के रहेछ उपचार केन्द्र भनेको हाम्रो साथीको पसल हो, हाम्रो एकदम चन्दन सरको। चन्दन छ बोलाउ त, आइसकेको रहेछ त। ठ्याक्क हाम्रो यो चाहिँ साथी चन्दनको पसल हो यो चस्मा घर। ट्राफिक त छैन नि यहाँ, लाउनुपर्छ होला। भिमान दिक्तेल जाने चाहिँ यता हो, दिक्तेल यता, भिमान चाहिँ सिधै दिक्तेल चाहिँ यता। के छ अनि कति बेला आयो काठमाडौँदेखि? कति बेला आयो काठमाडौँदेखि?
म अघि भर्खर एक घन्टा अगाडि आएको, गाडी जाम भएर छिटो आइन्छ भनेको।
ए भेट भएछ नि,
यसो हेर्छु त।
त्यही भन्दै जाँदैछु हाम्रो चन्दनको पसल हो भनेर। ऊ चन्दन दाई अरे।
ए दुईजना मात्रै हिँड्नु भयो नि अहिले त्यहाँ गढीसम्म?
अँ दुईजना मात्र हो। अँ उतै जाने अब, भरे यतै बसिन्छ होला सायद, राजाबासतिर बस्ने कता बस्ने, को छु भाइ छ
को छ र नत्र आउनु यतै।
यतै आउनु, यतै आउनुलाई के भयो, राजाबास उसको भाइ छ त्यहाँ।
आउनु न, भइहाल्छ नि, के भयो त।
उता नेपाल टार पनि साथीहरू त छ कि उसको, अब अझै साथीहरू आएको रहेछ, अब उता पनि के हुन्छ अहिले त्यहाँ पुगेर पहिले यतै आयो भने फोन गर्छु नि अहिले। भर्खर आयो ल, थाकेर आराम गर्दै गर ल, हामी चाहिँ जान्छौँ बरु, छिटै फर्किन्छौँ, भयो भने यतै आउँछु।
भरे भेटौँ ल।
ल ल ल एकदम एकदम।
राम्रो जानु है।
हाम्रो पनि यहाँ उदयपुरको एकदम ड्रोन चलाउने अब साथी हो, अब म चाहिँ सप्तरीको पऱ्यो, ऊ चाहिँ उदयपुरको। उसले उदयपुरको लगभग अब सबै राम्रो राम्रो क्याप्चर गर्छ। उसको पनि मेरो उसको ड्रोन पनि सेम हो। अब यता अनि यहाँदेखि चाहिँ यता गयो भने हामी राइट साइड गयौँ भने यो चाहिँ हाम्रो कता निस्किन्छ अरे, रौता दिक्तेल जाने बाटो यो हो।
रौता दिक्तेल
रौता पोखरी, रौतामा एकदम त्यो रौता पोखरी भनेको एकदम धार्मिक स्थल अनि पर्यटकीय स्थल हो। अनि हामी यहाँ सिधै अब जान्छौँ। त्यो भाइ घर कता हो?
हजुर
त्यो भाइको घर चाहिँ कता हो?
अगाडि अलि भित्र
यतै गाउँमा पर्छ, टावर भएको गाउँमा। त्यो टावर भएको गाउँमा पर्छ।
अँ
ट्याक्कै हामी गाईघाटदेखि अगाडि थोरै अगाडि आउँदा हामी यहाँ राजावास आइपुगेको छौँ। अब अगाडि चाहिँ यो अगाडिको एउटा बजार हो, सानो बजार आउँछ, राजावास बजार हो। अनि थोरै अगाडि एउटा पुल पनि छ, यो स्कुल होइन। ल हाम्रो राजावासको चोक चाहिँ सानो बजार चाहिँ यही हो। पछाडि बोर्ड चाहिँ पछाडि नै राजावास भनेर लेखेको थियो भने अब यो चाहिँ सानो चोक छ राजावासको। अनि हाम्रो यता राइट साइडमा स्कुल पनि छ, स्कुल क्याम्पस सबै छ। चौहाट चाहिँ यहाँदेखि कति अब त्यही 2 किलोमिटर जति छ। चौहाडे चौहाड के हो, मजाले पक्रेर बस है। बाटो यस्तो राम्रो छ नि, कस्तो बटार्नु मन लाग्छ रे।
यो त केही छैन, उहाँ यस्तो बवाल छ नि बाटो त।
अझै अगाडि यस्तै छ, योभन्दा राम्रो छ।
अँ
बाटो पनि यस्तो हुनुपर्छ, कस्तो बटार्नु मन लाग्छ कि। तपाईँ म धेरै अब 80-85 भन्दा बेसी त जाँदिनँ। बाटो चाहिँ यस्तो हुनुपर्छ, यस्तो पिच बाटो पनि यस्तो क्या।
चुहाडे चोक हो त्यो।
ए त्यो केबल कार चाहिँ के को लागि बनाएको?
अँ हजुर फ्याक्ट्री उता सिधै जानु यता।
फ्याक्ट्री चाहिँ कता हो? फ्याक्ट्री चाहिँ कता छ? ए यो केबल कार बनाएको रहेछ है।
अँ
यसमा के गर्छ, सामान ओहोरदोहोर गर्ने?
अँ ढुङ्गा माटो बोकेर ल्याउँछ यताबाट। चल्छ चल्दो रहेछ, अस्ति पो चलिरहेको थियो, मैले बिग्रेको होला भनेर।
ओहो, म बाइकदेखि त अब यसो राजाबाससम्म त आएको थिएँ, यता चाहिँ फर्स्ट आएको हो।
अँ
कस्तो राम्रो यहाँ अब यो सिमेन्ट फ्याक्ट्री हाम्रो उदयपुरको, यो पनि बन्द हुन लागेको सुनिरहेको छु।
ढुङ्गा चाहिँ यताबाट ओसार पसार गर्छ।
के बजार अरे यो?
चुहाडे चुहाडे चोक हामी जाने सिधै।
चुहाडे होइन? ल साथीहरू, हाम्रो यो चुहाडे बजार भयो। यता माथि चाहिँ ट्रली होइन, सानो केबल, ए सानो केबल कारहरू हेर्न सक्नुहुन्छ एकदम।
यो बाटो उहाँ निस्किन्छ, लाहान जाने बाटो निस्किन्छ।
यो पहाडदेखि चाहिँ ढुङ्गा माटोहरू ओसार्ने काम, सिधा फ्याक्ट्रीतिर जाने अब ल्याउने काम हुन्छ योदेखि ट्रलीदेखि। सानो केबल कार भन्दा नि भयो हाम्रो होइन। हाम्रो उदयपुरको सिमेन्ट फ्याक्ट्री पनि यतै छ। अनि त्यो अहिले खोइ के घाटा लसमा गएर अब बन्द हुने कुराहरू पनि सुनिरहेको छु।
चुहाडेको स्कुल
के श्री जनज्योति हो, कतिसम्म छ?
यहाँ एसी हुँदैछ भोलि, अब आज निस्किन्छ।
ए यहाँ पनि हुँदैछ एसी। बाटो अनि भ्यू त कस्तो खतरा है। यसलाई मान्नुपर्छ, यस्तो हुनुपर्छ क्या। अहिले यो चैत महिना लागेर होला, यो अब रुखहरूको पातहरू पनि सबै अब येलो कलर भएर सबै झरिसकेको छ। नभए त अब यो वैशाख जेठतिर त हरियाली हरियाली यस्तो मजा। नेपाल टाढा 17 किलोमिटर के हो, पुरा सिन्धुलीको बाटोवाला भाइब्स आइरहेछ मलाई
यता त काठमाडौँ जाँदैछ।
है। यहाँ यस्तै यस्तै खोला साइडमा छ अनि यस्तै छ क्या। यत्तिको हुनुपर्छ है, कतै हिँड्दाखेरि अब जाँदाखेरि एकदम यत्तिको बाटो चाहिँ हुनुपर्छ, चिल बाटो, धेरै गाडीहरूको चाप पनि छैन, थोरै थोरै गाडीहरू पनि कुद्ने। त्यसपछि अनि मजाको बाटो पनि एकदम पिच सरर गइ है मजाले।
सङ्कट जाने बाटो यहाँबाट दाइ मुमसुची हो कि यो यहाँबाट माथि
अँ सङ्गम चोक कहाँ जाने हो?
रौता ट्रेकिङ जाने नि यताबाट भन्दै
ए रौता चाहिँ ट्रेकिङ हुँदै रौता यतादेखि यहाँ होला नि त, लेखेकै होला।
यता रौतामाई नगरपालिका यहाँसम्म आएको छ अनि।
अरे कहाँ खोइ के लेखेको छ, रौतामाई गाउँपालिका प्रवेशद्वार। ए यहाँदेखि पनि जान मिल्दो रहेछ हाम्रो रौतामाई रौता पोखरी चाहिँ। पुरै बाटो ट्रेकिङ गर्दै जाने हो।
अँ बाइक पनि जान्छ तर बाटो अलिक अप्ठ्यारो छ।
ए ल यता आउँदा नयाँ कुरा पनि थाहा पायो। यहाँ यतादेखि पनि रौतामाई जान सकिन्छ, रौता पोखरी
उदयपुरगढी गाउँपालिका छिर्यौँ हामी।
अहिले।
अँ
ए अब यो चाहिँ उदयपुरगढी गाउँपालिका हो।
बाटो हेर्नु झन् यहाँ यस्तो बवाल
ए यो गाउँपालिकामा पर्छ।
गाउँपालिका लेखेको छ त्यहाँ।
ए ल रातो माटो पनि स्टार्ट भएछ अब चाहिँ।
यता यस्तो छ फ्रीको छ, अरू ठाउँ यहाँ बजारतिर यही माटो किन्नुपर्छ होइन।
रातो माटो यहाँदेखि सुरु भयो। अब बाटो हेर्नु न,
सुरु भयो मान्छेले खनेर खनेर लगिरहेछ। अनि यही अब बजारतिर, हाम्रै बजारतिर गयो भने अब दसैँतिर बेला अब घर त्यो के भन्छ निप्न पोत्नु काम लाग्छ नि त, त्यही भन्छ होइन, पोत्नु नै भन्छ होइन। घर अब पेन्ट गर्नलाई अब माटो घर छ भने त पेन्ट गर्नलाई रातो माटो दसैँतिर त्यस्तै त हो। अनि त्यो बेला चाहिँ यही माटो चाहिँ हामीले त किलो किलोमा किन्नुपर्छ। यता चाहिँ फाला फाल पाहाडै छ हाम्रो रातो माटोको। के लेखेको छ, दुर्घटना सम्भावित क्षेत्र लेखिरहेछ है।
राख्नु यो साइड
ए बाइक उता जाँदैन, त्यो हेर त,
जाँदैन बाइक साइडमा राख्नु।
यतै साइडमा राख्ने ल जाँदैन ठ्याक्कै। अब हामी चाहिँ उदयपुरगढी जाँदा यहाँ चाहिँ एउटा झर्ना पनि पर्ने गर्छ बिचमा। सो हामी चाहिँ अब यहाँ झर्ना पनि हेरिदिउँ भनेर। बाइक जाँदैन,
पानी त सुकिन्छ र
छैन पानी?
तल जमेको छ कि
कस्तो झर्ना हो पानी सुकिगएको? को झर्ना चाहिँ कता हो?
त्यही थियो, पानी सुकेको रहेछ अहिले।
ए हेरौँ न त, पानी नभए पनि। ए झर्ना यही हो, सानो झर्ना भनेको?
अँधेरी झर्ना यो ठ्याक्क उमा पर्ने। यसको अगाडि भिडियो मसँग छ, तपाईँलाई देखाइदिन्छु ल म।
ए अधेरी झर्ना, ए यहीँदेखि पानी झर्ने, यो त सानो रहेछ नि। यस्तो त कति मैले भेटाएको छु उदयपुरमा, कति छ कति छ। ल जाउँ।
यो राम्रो थियो क्या त सा, मसँग भिडियो छ, अस्ति हामी आएको बेलामा बब्बाल
ए ठिक छ ल गाइज, हाम्रो झर्ना यही भयो। झर्नामा पानी चाहिँ सुकेको छ। मैले त अब फर्स्ट टाइम आउँदा अब यो एकदम ठुलो झर्ना होला, हँ हेरेर आउने ठुलो झर्ना होला भनेको त होइन रहेछ।
तल जमेको त होला, हेरेर आउन जमेको होला, हेरेर जमेको ठुलो त 54 खाने झर्ना,
यस्तो त मैले अब यो उदयपुर घुम्दा जस्तै इनामसीतिर पनि अब उता जाँदा यताउता यस्तो त मैले कति भेटाएको छु।
छैन जस्तो थियो।
यो चाहिँ रोड साइडमै भएर होला मान्छेहरूले, तर ठिकै छ त, थोरै थोरै चाहिँ पानी आउँदो रहेछ है।
तर यो अहिलेको समय अझै हुँदो हुन्छ, केटाकेटीहरूको लागि ठिकै हो।
ठिकै छ, तर एकदम फोहोर रहेछ होइन।
हामी आउँदा नि यहाँसम्म पानी थियो,
अरू बेला त भइहाल्छ, अहिले त फोहोर छ एकदम, त्यहाँभित्र पस्यो भने फोहोरै फोहोर हुन्छ। ल गाइज, हाम्रो कुन चाहिँ अधेरी झर्ना, हाम्रो अधेरी झर्ना यही हो।
पानी बग्न पाएको थिएन।
थोरै पानी छ, अब धेरै पानी भएको बेला त यो सबै बगाएर लान्छ होला नि त, त्यसलाई सफा हुन्छ होला। अहिले त्यस्तै हो, पानी खाने पानी लगेको रहेछ यहाँदेखि। नागबेली काटेपछि एकदम यता चिसो चिसो हुन थालेको छ, एकदम जाडोवाला भाइब्स आउन थाल्यो। फेरि यता आएपछि घाम पनि खासै लागेको छैन।
यहाँ हिँड्नु भनेको यो बाइक
ल गाइस, हामी चाहिँ ठ्याक्कै अब नेपालटार आइपुगेका छौँ। नेपालटार ठुलै चोक होला जस्तो लागिरहेको थियो, तर ठिकै छ, पहाड छेउछाउको अब चोक यस्तै सानो ठिक्कको छ। मेरो साथीहरू पनि यतै छ, उसलाई फोन गरेको, कता के काममा व्यस्त छ, सो उसलाई भरे गाईघाटमै भेटेँ। कहाँ छ हाम्रो भुवन भाइ?
साइडमा
नेपालटार भयो, उदयपुरगढी यता होइन, त्यही लेखिरहेको छ उदयपुर 8.5 किलोमिटर यतादेखि जाने हो।
साइड। के हो, कहाँ छौ?
नेपाल बजार।
बजार कताबाट जानु?
तपाईँ कहाँ भन्नु त?
यो के अरे नेपालटार चोक लेखेको छ त,
त्यहाँबाट सिधै आउनु, कटाई चोकबाट भित्र आउनु न।
ए ल ल ल,
त्यहाँबाट बजार
त्यहाँ सुरुवाल
बजार अर्को हो र नेपालटारको
नेपालटार बजार जाने बाटो कुन हो?
बजार यो बाटो, यही हो बजार।
यो बाटो?
तर यो
ओ ओ ओ ओ ए बजार चाहिँ अर्को ठाउँ नि यो।
तिमी बाटोमै बस है,
त्यहाँ म ठ्याक्कै तपाईँ कहाँ आउनुभयो ठ्याक्कै?
हामी आउँदैछौँ।
म यहाँ रोडमै हुन्छु ठ्याक्कै।
ल
के छ, किन यस्तो गरेको?
हिँड्न मिल्दैन थियो, थाहा भएन। अब अगाडि कताबाट जाने हो घुम्ने? हामी पनि उस्तै फेरि।
अनि उनीहरू यहीँको मान्छे भन्नु पर्दैन यतादेखि
त्यही त, यहाँ बाटोमा यताबाट जानु भन्दैन है।
भन्दैन, के गर्नु?
यस्तो ठाउँ रहेछ है दाइ, तर यता पुरा ठाउँ रहेछ।
के कस्तो कस्तो ठाउँ हो यो, म फर्स्ट टाइम त घुमिरहेको छु। ए अघि बाटो यहीँ आउँछ होइन?
अलि
ल हो र
यहाँ हो बस्छ।
त्यो भाइ चाहिँ कता छ हौ हाम्रो?
यता पनि भरे फर्किँदा है सरी।
यहाँको सर्ट लिँदै जाऊँ कि?
यता अलिक ठुलो
झरौँ। त्यो कहाँ छ? त्यो चाहिँ बजार हो। के छ अनि?
एकदमै ठिक छ त।
तिम्रो चाहिँ कता हो त?
म त उता बस्छु।
त्यो सुरज कहाँ बस्छ?
ए बस्नु अहिले छैन त घरमा।
कहाँ हो सोरुम?
ए
यहीँ हो। त्यो जाँटो कता छ कता छ? फोन गरेको साथीहरूसँग छु भन्नु त, कसकै फोन आयो। ल अब यहाँ चाहिँ हामी थोरै यहाँ नेपाल टारको ड्रोन सट पनि हानिदिउँ है। यो सानो बजार हो, राम्रो बजार रहेछ। ड्रोन सट पनि हानिदिउँ भनेको जस्तो होला भनेको।
खतरा बोलिरहेको छु।
ल ल भाइ, ल ल मजाले बस्दै गएर हामी फर्केर अब पछि फेरि भेट हुन्छ।
ल ल पछि म विराटनगरतिर हुन्छु त अब।
यहाँ कति टाइम छ अब?
कता
मेरो घर पहाडी उता उम्रिनु जाने
गएको छैन।
ल बस।
ए हाम्रो त यो कमल आचार्य भन्ने पनि मैले 8देखि पढेको, 12सम्म पढेँ, छोडिदियो अनि।
ल
ल गएको होइन,
यो बाटो जानु होइन, यो यता होइन, यो सिधै जानु, यो बाटो सिधै, यो सिधै यो बाटो।
यता होइन यता जानु।
गाइस, अब उदयपुरगढी जानला हामी नेपाल टारदेखि चाहिँ यो बाटो जानुपर्छ। यस्तो बाटो यहाँ छ, ग्राभल बाटो गइन्छ। पानी हालेर बाटो पनि कस्तो कस्तो चिप्लो बनाएको छ है।
ठिक छ अन्त है उदयपुरगढी ठिक छ कि त्यो गरी बाटो गङ्गापुर गएको हुन्छ नि।
कस्तो बाटो बनाएको यो। यो चाहिँ सानो खोला पर्छ, बिचरी त लानु होला। ठ्याक्क अब नेपाल टारदेखि चाहिँ अब यस्तै हो, अब बाटो चाहिँ ग्राभल बाटो पर्दो रहेछ। आइपुग्यौँ। ल हाम्रो बाटो चाहिँ यस्तो छ। अब हामी अगाडि बढिरहेछौँ। अब बाटो चाहिँ अलिकति अप्ठ्यारै, कतै अब त्यो सानो सानो गिटी ग्राभल गिटी हालेर कुदाउँदा चाहिँ एकदम मनै नलाग्ने खालको बाटो छ। फेरि यहाँ चाहिँ अब जङ्गल छ, यस्तो जङ्गल रोकिरहेछौँ, जङ्गलको बाटो छ, यस्तो छ, राम्रो छ। बिस्तारै राम्रो पनि घरि राम्रो भन्नु मन लाग्छ, घरि नराम्रो भन्नु मन लाग्छ, यस्तो हालत भइसक्यो। गाडीहरू त केही भेटाएको छैन, झन् जङ्गलको बाटो देखाउँदा अगाडि के छ कस्तो चाहिँ जङ्गलको बाटो यस्तो छ, पछाडि राख्ने त्यो अलिकति
उत्रिन
पनि
हेर्नु है बाटो राम ठाडै उकालो हुने।
गाडीको पनि अवस्था छ। तर अब हिँड्दै गयो भने चाहिँ एकदम मजाको, हिँड्दै बाइकमा पनि राम्रो छ, सिनहरू त एकदम राम्रो छ, तर कतै कतै धेरै
डट बाइक ल्याउनु एकदम बेस्ट हुन्छ यसमा।
यसमा चाहिँ डट बाइक हुनुपर्ने, हाम्रो त यहाँ अब एफजेड हो।
हाम्रो पनि डटभन्दा कम छैन, घरि ठोकिन्छ।
डट पुगेको ठाउँ त हामीले पुगाएको यस्तो यस्तो, मैले यस्तो यस्तो ठाउँमा बाइकलाई पुगाइसकेको छु जहाँ बाइकै नकुद्ने ठाउँमा त मैले यो बाटो नभएको ठाउँमा मैले बाइक कुदाएको छु एफजेड। हामी चाहिँ लगातार अगाडि गइरहेको छौँ।
यता पिकनिक खाने ठाउँ जस्तो लाग्यो मलाई।
यहाँदेखि फेरि दुईवटा बाटो सबैले दुईजना
यतै हो, यतै
दुईवटा बाटो छ, कता जाने हामी चाहिँ अब राइट जाँदैछौँ है त।
यतै हिँडेछ गाडीहरू।
गाडीहरू चाहिँ यतै हिँडेको छ, सो हामी चाहिँ यतै हिँड्छौँ। गाडीहरू
कस्तो बिच बिचबाट एउटा बोर्ड पो राखिदिनु नि।
त्यही त यहाँ अब बोर्डहरू पनि केही राखेको छैन, अब यता जाऊ उता जाऊ यति भनेर।
अन्दाजमा हिँड्दैछौँ हामी यहाँबाट।
सो अब अलिकति गाह्रो छ प्यारो छ, बाटोमा मान्छेहरू पनि भेटिन्न देखिन्न, मान्छे एकदम अप्ठ्यारो अप्ठ्यारो भयो, यता यता साह्रो। ल बल्ल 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 एउटा घर देख्यो है, अलि आनन्द आयो, घर देखियो।
बल्ल घर देखियो एउटा।
अब
यता नि गुराँस फुल्ने कस्तो हुन्छ, राम्रो रमाइलो हुन्थ्यो होला है
त्यता पुग्यो नि,
चिसो ठाउँमा।
फेरि खालि उकालो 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 छ यहाँ चाहिँ। ए अटो अगाडि गइरहेको थियो, ए ठिकै छ, बाटो ठिकै छ। बल्ल एउटा अटो भए पनि देखियो है।
बल्ल आश लाग्यो के बाटो हो भनेर।
बल्ल एउटा आयो जङ्गलको बाटोमा अघिदेखि हिँडेको हिँडे, जम्मा 8 किलोमिटर हो नेपाल टारदेखि, तर हिँडेको पनि धेरै भयो, लगभग 20 मिनट जति भयो होला हिँडेको। बल्ल एउटा अटो देख्यो अगाडि,
त्यो अटो कस्तो छिटो हिँड्यो।
ए दामी होला 5 किलो अटो
उता मौसमै चेन्ज भयो अर्को त,
यता
उता फेरि घाम छ। अब चाहिँ 10 मिनट लाग्छ अरे। अब यहाँ गाउँको मान्छेले भनेका हो कि होइन, हामी नजिकै आइपुग्यौँ। अहिलेको अटो चाहिँ यही हो है।
हामीलाई नेपाल टारदेखि 8 किलोमिटर ट्राभल गर्नलाई कमसेकम 40 मिनट जति लाग्छ यार। अहिले हिँडेको हामी यहाँ 25 मिनट भइरहेछ, 25 मिनट भइसक्दा पनि अझै आइपुगेको छैन भयो। यहाँ 10 मिनट 10 मान 15 मिनटै बाटो लगभग बाटो अप्ठ्यारो भएर 15 25 40 मिनट जति हामीलाई लाग्ने भयो।
बाटो अप्ठ्यारो भएर कि यत्तिको बाटो गरेर हामी घुम्न आयौँ, भिडियो बनाउन आयौँ। अरू मान्छे हुन्थ्यो भने फर्किन्थ्यो होला जान्न भनेर, तर हामी अब जस्तो सुकै होस् डर्ट बाइक बनाएर पनि हामी पुगिन्छ। मौसम चाहिँ चिसो छ है यता,
मौसम चाहिँ एकदम राम्रो रहेछ यता आएपछि।
अलिक आश लाग्न थाल्यो है अब आएपछि। बाफ्रे दाइ पानी पर्ला जस्तो मौसम हो त माथि है।
यो माथि के हो यो हो?
त्यही हो कि होटलहरू हो कि
अब यहाँ चाहिँ अब पानी पर्ला पर्ला जस्तो भइरहेछ, चैतको मौसम भए पनि अब एकदम यहाँ चिसो भइरहेछ, चिसो एकदम अलिअलि चिसो चाहिँ बढिरहेछ। फेरि यहाँ घाम लागिरहेछ, घरि घाम लाग्छ घरि पानी पर्ला जस्तो हुन्छ। यताको अब मौसम अब ठ्याक्कै यस्तो छ भनेर भन्नै नसकिने। अनि हाम्रो राइट साइडमा हेर्न सक्नुहुन्छ एकदम अहिले यहाँ
परिवर्तन। हुस्सेमा लुकिएको नेपाल टावर।
हुस्सोमा लुकेको नेपाल टार मजाले अब देखेको पनि छैन, हुस्सोले गर्दा मजाले केही देखेको छैन।
यो पहाडमा भएर हुस्सो लागेको जस्तो लाग्छ।
यता देखाउ टावरहरू आइसक्यो।
रोप्दा फेरि उता पनि गाउँ हो कि के हो, दामी बाटो देखिरहेछ माथि। अब यहाँबाट कता माथितिर जस्तो लाग्यो है।
ए यसो हो, त्यहाँ सोधौँ न, सोधौँ न
उतैबाट गढी जाने त्यही हो, सोध्नुपर्छ गेटदेखि। यो पिपलको रुख त फोटोमा देखेको मैले।
हो।
यो रहेछ त खाजा खाने ठाउँहरू पनि। सोलर प्यानल कस्तो दामी है।
सोलर टावर कति राम्रो।
के हो टावरको लागि राखेको
खाजा खाएको अनि त्यहाँ अब उदयपुरगढी गाउँपालिका आइपुगेको छौँ। ठ्याक्कै हाम्रो अब लोकेसन चाहिँ यही हो, यो गाउँ भयो। अब अगाडि चाहिँ अब त्यही उदयपुरगढी छ।
तर त्यस्तो ठाउँ हेरेको त हामी माथि पसल त जस्तो लागेको थिएन।
यहाँ पसलहरू छैन, अब खाजा खानलाई पनि राम्रो राम्रो खाजा पसल पनि देखिँदैन। कति टाढो छ सर भयो
हो हजुर, पुरानो गरी
कति टाढा छ गढी? गढी कति टाढा छ? उदयपुर गढी
रोटे जानु
पुग्छ कति 5 मिनट
बाइकमा चाहिँ 5 मिनट, हिँडेर चाहिँ आधी घन्टा।
हिँड्ने चाहिँ आधी घन्टा।
यो उदयपुर गढी भनेको त होइन?
उदयपुर।
पुरानो गढी भन्नाले यो चाहिँ के हो?
पुलिस चौकी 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 उदयपुरको
यता चाहिँ पुलिस चौकी, यस्तै रुख थियो है उहाँ चौधरी गढीमा नि। तर यता राम्रो राम्रो घरहरू रहेछ हौ। यताको भ्यू हेर्नु होला, कस्तो दामी देखिएको छ, बादल जस्तै। यताबाट हिमाल देखिनु पर्ने हो, भुसे नलागेको भए देखिन्थ्यो नि होला। यो चाहिँ के भ्यू टावर हो? यो पानी ट्याङ्की, पानी ट्याङ्की। Udaipur view tower, view tower.
यो भ्यू टावर चाहिँ रहेछ। ल ठ्याक्कै हामी चाहिँ यहाँ अब उदयपुर गढी आइपुगेको छौँ। यसलाई चाहिँ यता चाहिँ पुरानो गढी भन्दो रहेछ। यहाँ कहाँ अझै कामहरू भइरहेछ, राम्रो बनाएको, यतै राख्नु पर्ने होला है। यो चाहिँ हाम्रो अब उदयपुर गढी भयो।
यहाँको त यहीँ खाने
अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ यहाँ। यो हाम्रो
ट्याङ्की देखाउनु न, 5,000 लिटरको आम्मा
5000, यो चाहिँ 5000 लिटरको यहाँ पानी ट्याङ्की भयो, ट्याङ्की। अनि त्यसपछि के भन्दा नि हामीलाई नेपालटारदेखि यहाँ आउनलाई झन्डै कति 40 मिनट जति लाग्यो नेपालटारदेखि यहाँ आउनलाई। ल ठ्याक्क हामी अब उदयपुर गढीमा प्रवेश गरिसकेका छौँ। अब यहाँ आएपछि एकदम राम्रो ठाउँ रहेछ, मजाको फिल हुन थाल्यो। मैले बाइक चाहिँ पछाडि नै पार्क गऱ्यौँ, यहाँ अलिकति
बाइकमा जानु र है माथि पनि
बाइक जान्छ
पिन पनि रहेछ।
है। माथि पिङ रहेछ, कस्तो
पानी ल्याउनु भयो नि त्यहाँबाट कि थिएन पानी?
यहाँ माथि पनि खाने ठाउँ छ अरे। यहाँ चाहिँ राम्रै छ, यता बस्नलाई पनि हो, बस्दा नि भयो।
तर चौदनी गढी हेऱ्यो भने यो धेरै विकासित भयो।
चौदण्डी गढीमा त केही विकासै भएको केही छैन नि त्यहाँ त।
एउटा तारो झन्डा
यो चाहिँ एकदम राम्रो रहेछ,
सबैजना आउनु होला।
आउनु होला, घुम्नु होला। हाम्रो ठाउँलाई सबैजनाले, छिमेकी जिल्लाले सबैले माया गर्नु होला, प्रमोट गर्नु होला आएर।
छिमेकी जिल्ला
राजा चाहिँ घोडा चढेर बस्नु हुँदैछ। राजा चाहिँ यहाँदेखि हल्लिनुहुन्न कहिले पनि।
स्ट्याटस यो खेल्ने ठाउँ पनि रहेछ।
यहाँ खेल्ने ठाउँ पनि बनाएको रहेछ।
छोराछोरी लिएर आउनु भनेर खेल्दै
अब पछि गएर छोराछोरी लिएर आउनुपर्छ। यो त मेरो अन्त फेभरेट फुल हो नि, कस्तो राम्रो। यो चाहिँ बसौँ है पहिले,
माथि जाउँ, माथि गएर बस्नु।
एकछिन बसौँ यहाँ।
यो छैन
ए माथि जाने, जाउँ त। सुरुमा हामी यहाँ चाहिँ एउटा टावर पनि बनाएको रहेछ। सुरुमा हामी टावरमा गएर यहाँको माथिदेखि यहाँदेखि यहाँको दृश्यहरू पनि कस्तो देखिन्छ।
अर्को दृश्य त बाँकी छ होइन।
अर्को दृश्य ड्रोनबाट त बाँकी नै छ। सुरुमा हाम्रो गोप्रोले अब कस्तो दृश्य के कैद गर्छ हेरौँ है। हाम्रो राजा घोडा चढ्नु भएको छ,
मेरो राजा घोडामा
घोडी चढेको भए नि हुने थियो। यस्तो छ। ल हाम्रो उदयपुर गढी यस्तो छ। त्यो राजाको स्ट्याचु ठुलो रहेछ है।
ढुङ्गा पुरानै रहेछ है।
यो ढुङ्गाहरू छ यहाँ। यो चाहिँ गढी भनेको यहाँ दरबार होला होइन पहिले।
भ्यू टावर आएको
ए त्यहीँ रहेछ नि भ्यू टावर पनि। तर एक राउन्ड हानेर आयौँ नि। यो मन्दिर रहेछ खासमा। अब यहाँ चाहिँ उदयपुर गढीमा यहाँ मन्दिर छ एउटा। अनि यो ढुङ्गाहरू चाहिँ एकदम सबै पुरानो ढुङ्गा रहेछ। अनि यसलाई चाहिँ अहिले चाहिँ मजाले बनाएको, त्यो चाहिँ पुरानो ढुङ्गा होला। अनि यो त बनाएको। यता उता बस्ने ठाउँहरू पनि छ। अनि त्यसपछि राजाको मूर्ति भयो।
यता कुन गाउँ
यता फर्किनु हो राजाजी, कस्तो फर्किनु कस्तो लजाएको यार, मभन्दा बेसी लजाउनु रहेछ राजा त नि।
घोडा
अनि यता फेरि बच्चाहरूको लागि अब घुम्ने खेल्ने ठाउँहरू पनि बनाएको रहेछ। अनि खाजा खाने ठाउँ भनेर भनेको थियो, यता खै कता हो,
उता घरतिर हो कि
खोइ छ जस्तो छैन।
कहाँ बाइक राखेको ठाउँ सोधेको।
त्यसपछि यहाँ यता जाने।
मान्छे पनि जान्छन् अनि आनन्द हुन्छ।
अहिले चाहिँ मान्छेहरू रहेछ धेरै, पहिलो मान्छेहरू जाओस् होइन, त्यसपछि हामी त्यहाँ जाने। मान्छे हुँदा पनि हामीलाई खासमा केही फरक त पर्दैन, तर पनि अब हामी दुईजना मात्र जाने भनेको अलिकति।
फरक पर्छ। गुगल ट्राभल
हामीले चाहिँ अब भ्यू टावरदेखि देखिसक्यौँ यस्तो छ भनेर देखाइसक्यौँ तपाईँलाई।
गुगल टावर कस्तो अप्ठ्यारो गरी बनाइदिएको।
यो चाहिँ हाम्रो राजाको घोडा अनि राजा। तपाईँ कुन यो घर हो? अनि त्यहाँ बन्द छ जस्तो छ, मान्छे हुन्छ? ल जाउँ, चस्मा बोकेँ। यो चाहिँ मलाई सबभन्दा मनपर्ने फुल हो यार, कति सानो सानो उमा छ फेरि।
फतेहपुर पनि छ होइन।
फतेहपुरमा हाम्रो गाउँमा पनि छ कि, तर सबभन्दा मनपर्छ मलाई फुल त, गुराँसभन्दा पनि मनपर्ने। टिप्न मिल्दैन। ए खाजा घर यहीँ पो रहेछ, म त उता पछाडि होला।
चटपटी हालेर चटपटी छ, चटपटी दिउ बिस्कुट के
यहाँ के पाउँछ अरे? ए चटपटे दियो बिस्कुटहरू मात्र, चटपटे बनाइदिनु न।
पिरो कम हालेर है।
सोया खुर्सानी चाहिँ हाल्दैन नि त हजुर।
खोर्सानी चाहिँ नलाउन, पिरो
हरियो खोर्सानी एउटा हालिदिनु,
छैन त्यहाँ हजुर, सुकिया मात्रै छ।
सुकिया नहालिदिनु, धुलो चाहिँ नहालिदिनु।
अनि यहाँ चाहिँ हाम्रो कुन राजाको यो मूर्ति हो? हजुर।
उदयचन्द्र सेन पहिला चाहिँ उहाँले राज्य गर्नुभएको थियो अरे पहिला।
ए यहाँ हामी ए तपाईँहरू यहीँको?
यहीँकै हो म बासिन्दा।
ए हामी त यहाँ फर्स्टचोटि आएको कि, अब त्यस्तो यहाँको बारेमा केही थाहा पनि छैन।
अनि हजुरको घर?
हाम्रो चाहिँ सप्तरी हो। हजुरको शुभ नाम के हो?
मेरो नाम कृष्ण सुनुवार हजुर।
ए रामकृष्ण सुनवार।
हजुर, यहीँ नै हो, म यहाँकै यसो पाले हो हजुर।
हजुर घर यतै? ए यहाँको बारेमा केही भन्दिनँ, यहाँको बारेमा मलाई पनि खासै केही थाहा भएन कि, अब हाम्रो भ्युवर्सहरूलाई हेर्नेलाई।
होइन, भन्दा पनि त तपाईँहरूले त्यो अभिलेख हेर्दा उत्तम हुन्छ हजुर। त्यहाँ छ त उता लेखेर राखेर।
होइन, तपाईँलाई थाहा छैन कुन राजाले राज गरेको कस्तो?
पहिला त्यही त उदयचन्द्रले राज्य गर्नुभएको थियो अरे 2224 राज्यमा होइन, अहिलेको कुरो होइन होइन, त्यतिखेर थियो नि त 2224, यो एक सिङ्गो नेपाल थिएन नि त त्यतिखेर।
हजुर
त्यतिखेर चाहिँ उहाँले गर्नुभएको अरे भन्ने अब के किंवदन्ती छ हजुर, मैले पनि देखाएको त होइन हजुर।
होइन, सुनेकै कुरा त हो,
अहिले पछाडि चाहिँ अब पृथ्वीनारायण शाहले एकीकरण गरेपछि त सिङ्गो भएको, त्यतिखेर चाहिँ उहाँले उदयचन्द्रले राज्य गरे बादे यो उदयपुर जिल्ला नाम उहाँकै नामबाट रहेको अरे भन्ने किंवदन्ती छ। सत्य तथ्य त थाहा छैन हजुर, एउटा किंवदन्ती हो। अब त्यही होला र त अब त्यो योहरू जे पनि संरचनाहरू बने यसको जे भए पनि यसलाई जोगाउने कामहरू भएको होला जस्तो लाग्छ हजुर।
भनेपछि हामी मेन उदयपुर आइपुग्यौँ।
होइन, उदयपुर त हो नि त हजुर, हुन चाहिँ अब पहिला चाहिँ यसको पुर्खौली उद्घाटन यहीँबाट भएको भन्ने भनाइ छ है हजुर।
मेन भनौँ न, यहीँबाट नाम रचेको।
अब सत्य तथ्य त म जान्दिनँ
सुनेको कुरा हो भने त सत्य होला जहाँसम्म होइन।
होइन, जहाँसम्म सत्य नै होला र त यो यस्तो यसलाई संरक्षण गरियो होइन हजुर, त्यही लाग्छ।
हजुर। अनि यहाँको ढुङ्गाहरू त बिचको जुन छ नि त्यो मन्दिर होला।
यो त यस्तो यो हो क्या, यो त फुटाएर पछि यो उब्रेको ढुङ्गा त्यति छोडेर काम गर्नेहरूले। यो पुरानो ढुङ्गा होइन हजुर, यो नयाँ ढुङ्गा हो।
ए सबै यहाँको जति पनि यो खै के छ अलिकति यो जति पनि यहाँको छ नि यो सबै यो जति बनाएको सबै यो सबै नयाँ ढुङ्गाहरू हो।
पुरानो मुनि मुनि थियो त्यसलाई छोपछाप भयो, नयाँ नयाँ अरू खडा भएको हजुर। पहिलाको कुरा हो नि त हजुर, अहिले अब 200-250 वर्ष भयो नि त हजुर,
ए 200-250 वर्ष भइसक्यो है। ए यो देखिँदै गरेको जति पनि सबै ढुङ्गाहरू माथिको सबै चाहिँ नयाँ हालेको बनाएको।
1800 भनेपछि भएन। अहिले चाहिँ नयाँ पुरानोहरू त्यो पूर्वार हो हजुर, त्यो नयाँ खासै पुरानो चाहिँ यहाँ छैन हजुर, नयाँ नयाँ चाहिँ खडा भएको हजुर।
ए मन्दिरहरू पनि त भर्खरै बनाएको रहेछ।
भर्खरै भने हजुर 2-2.5 वर्ष भएको, धेर भएको छैन हजुर।
मन्दिर पार्क यहाँ त राम्रो बनाएको छ, जे होस् मन्दिर बच्चाहरूले खेल्ने ठाउँ, पार्क यहाँ बस्ने ठाउँ राम्रो बनाएको रहेछ नि।
हजुर, अझै अब अझै थपहरू केही सुधार हुन्छ होला हजुर, 2-4 वर्ष पछाडि। अब सालानी अलिअलि बन्दै जाला, पर पनि त्यो गेट छेउमा पनि ऊ बन्दैछ नि, यसो त्यहाँ पार्किङहरू बन्दैछ हजुर होइन, देख्नुभयो होला त्यहाँ वालहरू उठाउँदैछ।
ए पार्क हजुर देखेँ।
अब बजेटले कतिसम्म भ्याउँछ त्यो काम चाहिँ हुँदैछ हजुर, बिस्तारै बिस्तारै
ए ठिक छ ठिक छ। अनि यहाँ मूर्ति राजाकै हाम्रो होइन, यो बनेको कति
हजुर। उदयचन्द्र के हो हजुर, उदयचन्द्र सेन, सेन भने ठकुरी पऱ्यो हजुर, ठकुरी वंशको पऱ्यो उदयचन्द्र सेन हजुर।
उदयचन्द्र के राई कि के हो? ए ठकुरी। ए उदयचन्द्र सेन है, हाम्रो ठकुरी वंशको होइन।
हजुर हजुर,
ए
50को बनाइदिनु है।
हुन्छ हजुर।
हाम्रो यता चाहिँ नि ठकुरीहरू पनि छन् र यता।
फाटाफुट्टा हुनुहुन्छ पहिला जस्तो त होइन, फाटाफुट्टा हुनुहुन्छ हजुर।
यो ठाउँलाई चाहिँ के पुरानो उदयपुर गढी भन्ने गर्छ के गर्छ?
यसलाई पुरानो गढी चाहिँ भन्छ हजुर, पुरानो गढी भन्छ पल्लोलाई भन्छ।
पुरानो गढी। अनि नयाँ चाहिँ उता तलको त बजार चाहिँ।
अब यहाँबाट सरेर उता गएको अरे, अनि त्यही भएरले नयाँ पनि भन्दैन, उसलाई चाहिँ उदयपुर गढी भन्छ, यसलाई चाहिँ पुरानो गढी भन्छ हजुर।
ए त्यही त हामीले अब त्यही होला भनेर भनेको होइन, उता पुरानो गढी जानु माथि छ भनेर त्यसरी अब त्यहाँको अब भन्नुभयो।
हजुर हजुर, त्यही हो। यसलाई नयाँ गढी भन्ने पनि होइन, यहाँबाट सरेर चाहिँ उता गएर उतैबाट उतै सर्दै गएको अरे क्या अड्डाहरू, बुझ्नुभयो। राज्य गरे त पहिले नै होइन, पछाडि त यहाँ अड्डा बसेको थियो नि पछाडि चाहिँ, अनि पछाडि गाईघाट बोक्सी सर्या त हो नि हजुर।
हजुर त्यहाँ त प्रहरी चौकी पनि रहेछ है।
पर छ त हजुर, जमानादेखि स्वास्थ्य चौकी, अब स्कुलहरू, अब अहिले भवनै पनि पालिकाको ती त छ नि हजुर, त्यो 12सम्म हजुर।
यहाँ कतिसम्म स्कुल छ? 12सम्म चाहिँ। यो चाहिँ हाम्रो उदयपुर गढी भयो। यसले चाहिँ पुरानो गढी यो देखिँदै अगाडि देखिँदै गरेको भ्यू टावर, अनि त्यसपछि यहाँ बच्चाहरू खेल्ने बच्चाहरूको ठाउँमा अब ठुला बडाहरू पनि खेलिरहेको देखिरहेछौँ होइन। अनि यो सबै जति पनि अब हामीले चाहिँ अब यो पुरानो ढुङ्गाहरू होला भनेको यो सबै जति पनि बनाएको छ भने सबै नयाँ रहेछ। अब पुरानो पुरानो मुनि मुनि छ होला भन्ने कुरा अब यहाँ थाहा पाइयो। अनि सबै नयाँ नयाँ बनाएको रहेछ, राम्रो जे होस् यहाँ चाहिँ राम्रो बनाएको रहेछ। अब सबै राम्रै छ, एकदम चिटिक्क परेको राम्रो छ। यता हाम्रो दाइले चाहिँ एकदम चटपटे बनाइराख्नु भएको छ।
हजुर, यसो खाइदिएका होइन हजुर, हुन्छ, थोरै मिठो बनाएर होला, सकेर जानेको चाहिँ हजुर।
हस् हस्, मिठो बनाउनु है त। हस् हस् हस्, चटपटे अनि ओहोर मात्र छ है भुजाहरू।
यही मात्रै चिसो
यहाँ त एउटा तपाईँको मात्रै पसल छ होइन यहाँ?
यहीँ यति मात्रै हजुर। यसो यहाँ बस्दा हेर्दाखेरि यसो यहाँ यो के बसिरहनु भनेर हजुर, यसो पानी सानी खोज्नुहुन्छ, पानी खानु पाइएन भन्दाखेरि बिरेनुन त सकियो हजुर, छैन हजुर।
ए ठिक छ ठिक छ। त्यो बिरेनुनहरू छ भने त्यो हालिदिनु, अजिनाहरू।
अजिना पनि म चलाउनु छोडेँ, कोही पनि नखाने भएर अजिना चलाउनु छोडेँ। यही मसला मात्रै हाल्छु अनि खुर्सानी खाने खुर्सानी हाल्छु।
ए ए
तर मलाई यसो मुखमा लाग्ने भयो होला सरलाई।
ए हस् हस्, बनाउनु न
अमिलो कति राख्नु?
थोरै थोरै। हस्, हामी चाहिँ यो चटपटे खानु पऱ्यो। यहाँ गर्मी पनि घाम भयो यो साइड त नि।
माथि जाउँ, फोटो सोटो खिचौँ होइन, अनि ड्रोन उडाउनु चलिहाल्नु अनि। गाडी। This is called gate, के भन्यो यसलाई, पुल, प्रवेशद्वार। यहाँ बिचमा
हेर्नु यसो सर्च गर्नु, नाम थाहा छैन, eastern blogger,
eastern
eastern blogger search गर्नु ल, इस्टर्न ब्लगर सर्च गर्नु आइहाल्छ ल। भरे भरे सर्च गर्नु, युट्युबतिर टिकटकतिर जतातिर गर्दा पनि भयो, आउँछ हाम्रो। ल हाम्रो यहाँको मन्दिर यही छ, यहाँ कालीको मूर्ति रहेछ, काली भगवान्को। अब यहाँ काली माताले पनि दर्शन गरौँ है, रक्षा गर्नु, सबै राम्रो होस् काली माता होइन। अनि यो जति पनि यहाँको यो जति पनि ढुङ्गाहरू छ सबै अब राजाकालको त होइन, सबै नयाँ नयाँ ढुङ्गाहरू बनाएको अब यस्तो छ। अनि यहाँ अब देखिसक्यौँ यस्तो छ। अरू खासमा योभन्दा बेसी त अब केही पनि छैन। ओए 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 ओए, उदयपुर गढीको संक्षिप्त इतिहास यहाँ लेखेको रहेछ। हामीले अघि त्यहाँ अब चटपटे बेच्ने दाइसँग सोध्यौँ। अब हामीले तपाईँलाई अब आज उदयपुर गढी देखाइसक्यौँ, यस्तै छ यहाँको सबै। अब यहाँको आज चाहिँ अब शनिबार परेको हुनाले अहिले एससी पनि चल्दैछ कक्षा 10 को। सो भाइ बहिनीहरू चाहिँ अहिले आज छुट्टीको दिन परेर भएर पनि अब अलिक चाहिँ अलि मान्छेहरूको भिड छ, नभए त यहाँ अब त्यस्तै खासै भिड नहुने रहेछ। अलि निकै नै भित्र रहेछ, पहाडभित्र खासै मान्छेहरूको पनि आवजात नहुने रहेछ।
तिमीहरू कहाँबाट आएको? तिमीहरू कहाँबाट आएको भाइ?
बरेबाट।
बर्रे उसकोबाट हो।
होइन म त्यस्तै लागेर नि, म त कहाँ त बाइकमा दुईजना त्यस्तै लाग्यो क्या, दुईजना टक्क हिँडेको। जाउँ न त, तिमी गएर फोटो हानेर आउनु त, म यहीँ बस्दै गर्छु ल। हँ तिमी आउनु त,
जानु
यहीँ भिडियोहरू चाहिँ बनाउनु पर्थ्यो। त्यो दुईजना रहेछ क्या उनीहरू होइन?
दुईटा हो।
अँ
सातो लाग्दैन
सातो, तिम्रो सातो मेरो सातो जाँदैन नि।
मेरो पनि त।
ल गाइज, हाम्रो उदयपुर गढी यही हो। हामीले यहाँ गेट इन्ट्री गेट यही हो। अब हामी चाहिँ निस्किन लागेको। हाम्रो अब यता उदयपुर गढी अब आज चाहिँ भिडहरू छ, बच्चाहरू कस्तो अँगालो मारेर गइरहेछ कस्तो है, बच्चाहरूकै दिन दुनियाँ छ।
हिँड्नु न यहाँबाट, यो सर्टकट बाटो।
कहाँ हो फेरि जानु?
नि यहाँ त्यो त अब अहिले जानु अहिले म कुद्छु है।
ल जाउँ त, जाउँ
मान्छे हेरेर पो भन्नु त त्यत्तिकै हतार आउने यो बाटो त।
ल, जाउँ ल। ल आउनु त, सबैको भिडियो बनाऊँ ल। आऊ यहीँ बनाऊँ, यहाँ माथि, ए यता आउँ न।
ल पछि हालिदिन्छु, अब युट्युबतिर नि आउँछ न, तिमीहरूलाई पठाइदिउँला नि केहीमा के छ। अँ हुन्छ ल, यहाँदेखि आऊ सबैजना आउनु, सबै आऊ, सबै आउनु, सबैजना टोटल आउन।
ओए सन्जिते, ओए सुन्जिते,
उयहाँदेखि यहाँ सक्दैन होला, यहाँदेखि आउन।
तिमीहरू के साह्रो लजाएको थिए? नबनाउने कि रुम नै?
यहीँ त हो माथि, यहाँ त कहाँ फेरि बन्दैन भिडियो, बन्न त बन्छ, एकचोटि माथि चाहिँ जाउँ भनेको। यहाँ सबै छ केटाहरू अगाडि गइसकेको छ। ल आउँ त, आउँछ भने त। ओहो यहाँ त कस्तो राम्रो ठाउँ। हजुर हल्लाइदेऊ न ल। कहाँदेखि आएको तिमीहरू?
मजुवा।
ए एसी दिन आएको घुम्नलाई? ए के नाम हो?
एलिजा।
भिडियो बनाइदिएँ है मैले। नाइ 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 पो बनाउनु? ए ल,
नबनाइदिनु।
अनि तिमीले के सब के गरेको? ल हाम्रो भाइले चाहिँ हेल्प गर्दैछ है, धन्यवाद पनि नभनेको।
Thank you.
Thank you Keshav भनिदेऊ न, केशव नाम उसको।
अब त्यसो दाइ होइन आफूहरूलाई के छ भन्नु।
पछाडि हाम्रो भाइहरू आउनुहुँदैछ। फेरि पनि घर जान लागेको थियो, फेरि पनि फर्केर आएछु यहाँ अब भिडियो बनाउने भनेर। अब यहाँ एसी टोलीहरू भेटायो, अब भिडियो बनाउने भनेर भन्नेछ। सो अब अघि नै भनिरहेको थियो, तर हामी हतारमा निस्केको थियौँ। फेरि अब एकछिन अब बसेर उनीहरूको भिडियो बनाएर जाउँ भन्ने कुरा भएर हामी फेरि पनि आयौँ। आऊ आऊ ल, सबै आऊ ल। एन्ट्री गऱ्यो तिमीहरूले उदयपुर गढीमा होइन?
ए भरिया बनाएर
भरिया कस्तो भरिया, कस्तो राम्रो तिमीले बोक्नु पाउनु त अनि। लु निकाल ड्रोन ल।
दिने हो।
तिम्रो सबै एकै ठाउँदेखि हो, एउटै सेन्टरमा?
भोलि म्याथको एक्जाम। ए
म्याथ छ। तयारी अब घर गएर हुन्छ तपाईँको। ड्रोन निकाल त ल, एउटा ड्रोन सट हानौँ अब। यो पक्र त एउटाले ल, अब त तिमीले नै यो चाहिँ पक्र न यसरी, अनि यहाँ देखाउँदै गर न, यो पक्र न यसरी, जसरी भए पनि पक्रिँदा भयो। त्यो चार्जर हो कि अरू केही होइन।
ल तिमी नउडाउ।
हो यसरी देखाउनु, तिम्रो साथीहरूलाई देखाऊ, तिम्रो साथीहरूलाई केही सोध।
के सोध्नु र अब?
साथीहरूको
कहाँदेखि कस्तो भइरहेछ एक्जाम सोधिदेऊ न अनि।
सुलभ आएछ त सोध्नु।
सोधिदेऊ न, तिमीहरूको आफ्नो के नाम हो, कहाँदेखि आएको भन न, पछि थाहा हुन्छ मान्छे देख्ने मान्छेले पनि।
त सोध।
सोध न के छ तिम्रो, यसरी सोध न के छ, कहाँ तिमीहरू कहाँदेखि आएको?
जलकेली।
ए कुन स्कुल हो? ए के नाम तिमीहरूको?
मेरो चाहिँ रोजिना राई।
ए अनि अरू अर्को तिमीहरूको?
सिउनिका।
तिम्रो राई नै हो?
सुनिता राई।
कुन राई?
चामलिङ।
चामलिङ राई हो?
सोधिहाल्छ नि।
राई भने सोध्नु परेन, उस्तै हो। ल ड्रोन उडाउनु तिमीले?
मलाई आउँदैन, लगिदिन्छु फेरि पुलिस थाना।
ए होइन भुइँमा राख त्यसलाई, ड्रोनलाई सिधा थानातिर लानु हुँदैन।
बिस्तारै त्यहीँ पर छ नि। उत्यो
सातो गएको अहिले थाहा छैन।
के सब कस्तो हिरो देखेको तिमीलाई?
उडाइदिन्छु म।
रुक ल, यहाँ थिच यहाँ।
हिरे हुनुहुन्छ नि त पत्रकार के।
ल आज हाम्रो केशव भाइले ड्रोन यहाँ थिचेन एकचोटि मात्र हो, ठिक छ।
माथि
ल थिचिराख, छोड। ल अब हाम्रो ड्रोन चाहिँ यहाँ चौधरी गढीमा, ए सरी उदयपुर गढी, यहाँ चौधरी गढी भनेर आएको।
माथि कसरी जाने? कसरी सिधै?
गर गर बिस्तारै बिस्तारै हो, यसलाई माथि गर ल, बिस्तारै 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 ल गर गर, माथि लैजाऊ त। ल आज चाहिँ हाम्रो केशव भाइले ड्रोन उडाइरहेछ।
अब आजको हाम्रो ब्लग चाहिँ एन्ड गर्दै अब हामी अब घरतिर लाग्छौँ। हामीले तपाईँलाई उदयपुर गढीको अब सबै देखाइसक्यौँ। अब हामी यहाँ फेरि पनि अब एक्जिट हुने ठाउँमा छौँ होइन, यहीँदेखि इन्ट्री भएको अब एक्जिट हुने ठाउँमा छौँ। ल अब फेरि पनि अब नेक्स्ट ब्लगमा भेट्नेछौँ। तबसम्मलाई बाई बाई।